नमस्कार, आज भानुजयन्ती। म भानुजयन्तीको अवसरमा एउटा भानु सम्बन्धी कविता लिएर उपस्थित भएकी छु।
मेरो कविताको शीर्षक छ तिमीलाई कस्ताे लाग्छ भानुभक्त। तिमीले लगाउने बिर्खे टाेपी र दाैरा सुरूवाल, तिमीले लगाउने बिर्खे टाेपी र दाैरा सुरूवाल आज पहिचान खोजेर सडकमा कुर्लँदै गर्दा तिमीलाई कस्तो लाग्छ? जनजिब्रोमा तिमीले झुन्ड्याएको नेपाली भाषा, जनजिब्रोमा तिमीले झुन्ड्याएको नेपाली भाषा बटारेर जिब्रोको सकल भाग अङ्ग्रेजीको चास्नीमा चोपिँदा तिमीलाई कस्तो लाग्छ? तिम्रै नाममा छुट्याइएका सरकारी र गैरसरकारी बजेटमा मुख मिठ्याउँदै कौडो दाउ लगाउँदै थर मिलेकै भरमा तिम्रै वंशजको नक्कली परिचय पत्र बोकेर नक्कली सन्तानले गरेको दौडधुप देख्दा तिमीलाई कस्तो लाग्छ? अझ तिम्रा पहिरनमा सजिने नक्कली कवि तिम्रा एक दुई लय र शब्द चोरेर भक्त मात्रै कहाँ हो र आफूलाई तिम्रै अवतार घोषित गर्ने फोस्रा पाखण्डीलाई देख्दा तिमीलाई कस्तो लाग्छ? विश्वभर मनाइने भानुजयन्ती, विश्वभर मनाइने भानुजयन्ती, विश्वव्यापी भाषा साहित्य दिवस, हाम्रो भाषा हाम्रो भेषमा कुर्लिएका नाराहरू, तिम्रै नाममा सडकमा आयोजित जुकाका दौड प्रतियोगिता, तिम्रै रामायणलाई सगरमाथा टेकाउने फट्याङ्ग्राका हात्ती दाँते प्रवृत्ति देख्दा तिमीलाई कस्तो लाग्छ? तिम्रै गाउँमा आयोजित अनेक साहित्य सम्मेलन, दान मान शान तमाम 300 भन्दा बढी तिम्रा शालिग अनेक स्वार्थका घुम्टोभित्र सजिँदा वर्षेनी तिमीलाई कस्तो लाग्छ? तिमी युवा छँदा भीमसेन थापाले गरेको आत्महत्याले आज खोल फेरेर घरै पछि सेरिँदा कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व झैँ अनेक पर्व चलेपछि तिम्रो देशमा जन्मेको गणतन्त्रले राजाका नाम निशाना मेटाई उचनिचका नाकेडाँडी ताछेर उत्सव मनाएकै आलो खुसीमा उनैका घरका लोग्ने स्वास्नी र प्रेमी प्रेमिकामा राजा रानीका सम्बोधन प्रिय बनेर रातारात फस्टाउँदा तिमीलाई कस्तो लाग्छ? राजा रानीका सम्बोधन प्रिय बनेर रातारात फस्टाउँदा भन त भानुभक्त, तिमीलाई कस्तो लाग्छ? तिमीले भनेको भोलि भोलि हुँदैमा सब घर बितिको बक्सियो साझ झोली, हरेक कार्यस्थलमा सरकारी काम कहिले जाला घाम जस्तै केवल अपुरो आग्रह भनिदिँदा तिमीलाई कस्तो लाग्छ? कसैले आदि कविको पगरी गुथाउँदा तिमीलाई, कसैले यही उपाधि नङ्ग्याउँदा, कसैले भाषाले नेपालको एकीकरण गर्ने पृथ्वीनारायण शाह नै मान्दा, कसैले हाँस्ने नारी वेश्या भनी वधु शिक्षा लेख्ने पातकी भन्दा, कसैले रामभक्ति धाराका आध्यात्मिक चेतका श्रेष्ठ कवि ठान्दा, कसैले घाँसीको जुठो तथ्य दिने ढटुवा अनि पठुवा मान्दा, भन त भानुभक्त, तिमीलाई कस्तो लाग्छ? साँच्चै अनेक प्रश्नोत्तरले सबैको दिल जित्ने कविलाई फेरि सोध्न मन छ। यो कविताले उठाएको प्रश्नमा नढाँटी भन त भानु, तिमीलाई कस्तो लाग्छ? नढाँटी भन त भानु, तिमीलाई कस्तो लाग्छ? हस्, धन्यवाद।